नमस्कार यहाँहरूलाई मेरो फेसबुक पेजमा। कृपया मैले एउटा कथा भन्न गइरहेको छु। मैले पनि कुनै ठाउँ पढेको थिएँ र यो जीवनमा एकदमै हतार लाग्ने चिज भएर मैले तपाईँहरूलाई यहाँ सेयर गरेको छु। पुरा सुनिदिनु होला। एकजना चक्रवर्ती महाराज भर्तृहरि एकदम धार्मिक राजा थिए। उनी एकदम धार्मिक राजा र प्रकाण्ड नै थिए, जताकतै चर्चित थिए। उनले एक दिन आफ्नो मनलाई सोधेछन्, यो मनले के चाहन्छ त भनेर उनले मनलाई सोद्धा मनले भनेछ, सुन्दर स्त्रीहरूको भोग गर्ने भनेछन् भन्ने उनको मनमा आएछ र उनले त्यतातिर चाहिँ सोचेछन्। सोचिसकेपछि त्यो राज्यमा सबैभन्दा सुन्दरी को छ भनेर चाहिँ उनले एउटा प्रचार प्रसार गरे र सुन्दरताको घमण्ड हुनेहरू, जो म सुन्दर छु भन्नेहरू त्यहाँ चाहिँ राजदरबारमा आएछन्। त्यसमध्ये रानी पिङ्गलालाई उनले मन परेछ र रानी पिङ्गलासँग उनले घरजम गर्न थाले र राजदरबारमा राख्न थाले, श्रीमती बनाएर राख्न थाले। र उनको मनमा के थियो भने अब राजकाज नगर्ने, सबै चाहिँ यही स्त्री यही प्रेममा बस्ने, यही रानी पिङ्गलासँग बस्ने भनेर उनको आसक्ति चाहिँ उनीप्रति बढी भएर उनी त्यहाँ चाहिँ बसी उनलाई चाहिँ भोग गर्न थाले अथवा लिएर राख्न थाले, माया प्रेम गर्न थाले, राजदरबार छोडे। र उनले के राज्यमा के गरे भने अब यो राज्य भनेको मेरा भाइले विक्रम आदित्यले गर्छन् भने उनले राजदरबारमा बस्ने खाने भन्दा अरू केही पनि गर्न छोडे र त्यही प्रेममा आसक्ति बढेर मोहित भएर त्यसमा बस्न थाले र उनी यसरी चलिरहेको थियो। त्यही चलिरहँदाखेरि रहँदा रहँदै रानी र दरबारमा बस्ने, रानी दरबारमा बस्दा बस्दै यसो बाहिर हेरेकी त उनले के देखिन् भने घोडाको स्याहार सुसार गर्ने एकजना राजदरबारकै हृष्टपुष्ट एउटा कर्मचारीसँग उनी चाहिँ फेरि आकर्षित भइन् र उनले आफ्नी दासी नोकर्नीलाई पठाएर त्यहाँ चाहिँ उनलाई बोलाइन्। उनलाई बोलाएर ल्याउने र राजा सुतेको बेलामा उनीसँग पनि प्रेम लाभ गर्न चाहिँ उनले थालिन्। त्यस्तै त्यही राज्यमा एकजना दुखी ब्राह्मण चाहिँ देवराज इन्द्रको चाहिँ तपस्या गरेका रहेछन्। तपस्या गरिसकेपछि देवराज इन्द्र प्रकट भएछन् र तिनी दुखी ब्राह्मण के चाहन्थे भने टन्न धन सम्पत्ति चाहन्थे र महाराज इन्द्र प्रकट भइसकेपछि उहाँलाई सधैँ अमर रहने एउटा फल दिएछन्, अमर फल दिएछन्। अमर फल दिइसकेपछि ब्राह्मणलाई लागेछ मलाई चाहिएको धन सम्पत्ति, यो अमर फलले मलाई केही हुँदैन, यो मैले राजा, हाम्रो राजा धर्मात्मी छन्, राजालाई दिएँ भने राजा सधैँ जीवित रह्यो भने त प्रजालाई सुख दिन्छन् भनेर त्यो चाहिँ उनले राजदरबारमा लिएर गएछन्। राजदरबारमा गरिसकेपछि ती भारतीयहरू राजासँग चाहिँ उनले भनेछन्, महाराज मैले यस्तो यस्तो गरेँ, यो फल प्राप्त पऱ्यो, मैले हजुरलाई चाहिँ दिएँ भने चाहिँ हजुर अमर रहनुभयो भने राज्य चाहिँ प्रजाहरू सबै खुसी हुन्छन् भनेर मैले हजुरलाई दिएँ भनेछन्। अनि त्यस देखिसकेपछि राजा भारतीयहरू पनि एकदम खुसी भएर तिमीलाई के चाहिन्छ, जति चाहिन्छ धन सम्पत्ति लैजाऊ भनेर ब्राह्मणलाई दिएछन् र त्यो फल लिएछन्। अनि राजाले सोचेछन् यो फल मैले खाएर के गर्ने, यो मैले खान भन्दा त रानी पिङ्गलालाई दिएँ भने उनले चाहिँ सधैँ सुखी हुन्छन्, जीवित हुन्छन् र स्वस्थ रहन्छन् र मलाई सधैँ सुख दिन्छन् भनेर यो फल कसलाई दिएछन् भन्दा रानी पिङ्गलालाई दिएछन्। अनि रानी पिङ्गलाले सोधेछन् यो मैले खाएर अमर भनेर के गर्ने, यो म यहाँ खानुभन्दा त यो चाहिँ अश्रुपाल, यो घोडा हेर्ने मेरो प्रेमीलाई दिएँ भने ऊ चाहिँ जीवित रह्यो भने त खुसी स्वस्थ रह्यो भने मलाई चाहिँ सुख दिन्छ भनेर त्यो फल चाहिँ त्यो घोडा हेर्ने मान्छे आफ्नो प्रेमीलाई दिएछन्। अनि त्यो प्रेमीको सम्बन्ध फेरि त्यो राजदरबारमा नाच्ने नर्तकीसँग रहेछ। उसले सोचेछ यो मैले खानभन्दा त यो चाहिँ मेरो प्रेमिकालाई दिएँ भने त उनले चाहिँ सुख दिन्छन् मलाई भनेछन् र फेरि त्यो चाहिँ राजाले त्यो के अरे नर्तकीलाई दिएछ। नर्तकीको हातमा गइसकेपछि नर्तकीले सोधेछिन् यो मैले खानभन्दा त बरु हाम्रो राजालाई दिएँ भने राजा सधैँ जीवित भयो भने त मलाई काम दिए जस्तै अरूलाई पनि काम दिन्छन् भनेर राजालाई दिएछन्। राजाले जब त्यो फल हात पर्यो, हात परिसकेपछि राजा अचम्मित भएछन्, होइन त्यो ब्राह्मणले त भगवान्को तपस्या गरेर यो फल प्राप्त गरेको थियो, तिमीसँग कहाँबाट आयो भन्दाखेरि उनले भनेछिन् हजुरको दरबारको पछाडि काम गर्ने त्यो घोडा पाल्ने मान्छेले दिएका हुन् मलाई भनेछन्। अनि घोडा पाल्ने मान्छेलाई बोलाएछन्। घोडा पाल्ने मान्छेले आइसकेपछि उनी आत्तिए। अनि यो कहाँबाट ल्याएको तिमीले, लौ भन भनेर राजाले भन्दाखेरि महाराज मलाई प्राणदान हुन्छ, मलाई चाहिँ हजुरले मार्नुहुन्न भने म सत्य कुरा भन्छु, म ल तिमीलाई केही हुन्न भन भन्दाखेरि उनले भनिन्छन् महाराज यो हजुरकी रानी पिङ्गलाले दिनुभएको भनिन्छन्। अनि रानी महारानीलाई बोलाएछन्, महारानी किन यस्तो गरेको, होइन म यत्रो राजाबाट तिमीलाई भएन भन्दाखेरि चाहिँ उनले टाउको निहुराइछिन्। र अब यो हाम्रो पनि के छ भने हामीले परिवार यो चाहिँ शरीर भोगतिर मात्र नभएर पारिवारिक माया मोह हाम्रो एउटाको अर्कामा अर्काको अर्कामा हुन्छ होइन, त्यही भएछ। र राजाले यो चाहिँ धिक्कार रहेछ।
यो आसक्तिपन भन्ने पनि एकदम धिक्कार रहेछ भनेर राजदरबार मुकुट त्यही दरबारमा छोडेर सन्यासी बनेका रहेछन्। हेर्नुहोस्, कृपया यो आसक्ति भन्ने चिज एकदमै खतरनाक कुरो हो, धेरैमा आसक्ति हुनु हुँदैन। हस्, धन्यवाद।